यति बेला हामी सर्भिसमा जाँदै हामी रोभर रेन्जर अनि यता सरको ट्रेनिङ, 6 दिनको ट्रेनिङ।
अब यस्तै छ गाइस होइन। अब हामी चाहिँ ट्रेनिङको लागि जाँदैछौँ, अब 7 दिनको लागि गायब हुँदैछौँ हामी चाहिँ। मेरो एडभान्सको ट्रेनिङ हो होइन। अब जे तपाईँहरूले भिडियोजहरू यति धेरै मन पराइदिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। And yes, welcome back to my new vlog.
अब भनेको चाहिँ फुल भ्लग आउने सम्भावना धेरै नै रहेको छ। सायद यो मैले बोल्दै गरेको पनि आउन सक्ने चान्स छ। अनि यति बेला चाहिँ मैले एकदम फेमस चस्मा जुन बालेनको चस्मा भनेर चिन्छ लगाइदिइहालेको छु है।
होइन,
अनि यति बेला धुलियाबारी बजारमा छौँ हामी, फिलहाल जाँदैछौँ। कहाँ अरे सर त्यो ठाउँको नाम?
हामी माथि गढीगाउँ बुद्ध शान्ति, यहाँबाट ठ्याक्कै अब आधी घन्टा लाग्छ।
हो ठ्याक्कै हाल्यो भने कहाँ गढीगाउँ। बल्ल बल्ल नाम सुनेको हो होइन, हामी चाहिँ नाम सुनेको फिलहाल अरू जाँदैछ। ठाउँ चाहिँ यसो अनुमान गर्दाखेरि चिसो चिसो होला नि सर।
माथि त चिसै हुन्छ अब गाउँनगर एरिया हो नि। त्यो माथि त उयो गुम्बा सबै सुन्दर जुन चाहिँ मैले मिनी भ्लगमा पनि देखाएको थिएँ पहिला, याद गर्नु पर्ने त्यति बेला चाहिँ देखाइदिएको थिएँ। अब योपालि पनि देखाउने छु।
चिसो चिसो नै हुने रहेछ, रमाइलो हुनेछ। यो चिसो मौसममा क्याम्प फायर गरेर बस्नुको मजा नै बेग्लै हुनेछ। त्यो पनि सायद सरले क्लिपमा हाल्नु नै हुनेछ भन्ने आशा राखेको छु र हाल्नु पनि हुन्छ होला। यस्तै छ, पछाडि अर्को टोली आउँदैछ नि, यति बेला कहाँ उडे थाहा छैन। हामी चाहिँ अगाडि छौँ बाइक नभएको कारणले गर्दाखेरि।
ए
जस्तो सुकै तोर्पे
हामीले यो टावल पनि किनिसक्यौँ।
ताल पनि किनिसक्यौँ होइन।
अब भन्नुपर्दाखेरि चाहिँ सवारी साधन चलाउँदाखेरि ट्राफिक नियम उल्लङ्घन नगरौँ हो, तर यो बाटो भित्रको बाटो, त्यही भएर अन्यथा नसोच्नु होला। भित्रको बाटो भएकोले गर्दाखेरि मात्रै मैले हेलमेट नलाएको हो, नत्र भने म हेलमेट लगाएर चलाएको थिएँ अहिलेसम्म।
हामी जनचेतना फैलाउनै हिँड्छौँ होइन। अब आज अहिले भर्खरै हेलमेट नलाएको देख्दाखेरि मनमा प्रश्न उठ्न स्वाभाविक नै हो जस्तो ठानेर सरले मलाई यस्तो पारपिट गर्दैछ।
बाटो कट्टी बाटो छ कि हेलमेट नआयो भने त झन्
अब हामीले देखिन पनि सक्छौँ उहाँहरूले मजाले क्यामेराले पानी हाल्नु। छोरा मान्छेको चाहिँ यही नै समस्या हुन्छ कि कपाल नि यस्तो उठ्छ यस्तो उठ्छ अनि जस्तो देखिन्छ। के भयो म हकपट्टि चाहिँ बाइकमा हिँड्दा
चिन्ने बनाउनु नि।
कहाँ चिन्डे बनाउनु, बल्ल बल्ल सकेर यहाँ अब कपाल पाल्ने सोचमा चाहिँ त्यही पनि चिन्डे बनाऊ भन्छ नि त सब। हालचालै यो धुलाबारी के अरे भित्री रोडको स्थिति यति बेला प्रत्यक्ष हामी देखेर आएका छौँ। एकदम नाजुक छ, आउँदाखेरि एकदम होस पुर्याएर विचार पुर्याएर मात्रै हिँड्न अनुरोध। हामी चाहिँ खतरा हो, टपिप टपिप वाउ वाउ वाउ
हाम्रो बाइक पनि डेन्जर हो अनि अपाचे
अपाची अब नामै खतरा लु। त्यही माथि राइडर यस्तो पाउँदा अनि खतरा हो यो।
I'm a rider, go rider.
Drastic रूपमा यतिखेर सबको नजर मतिर छ, तर मलाई बाल छैन किनभने I am scout, I have already build my confidence level. त्यो भएर मलाई बाल लाग्दैन। स्काउटले के दियो भन्दा यही दियो, कन्फिडेन्स लेभल मलाई बढायो। स्काउट भनेको हावा जस्तै हो, फिल मात्रै गर्न सकिन्छ, देखिँदैन। त्यसले के दियो भन्ने कुरा आफूले त्यो फ्याट्टै भन्न गाह्रो पर्ला, तर आफूलाई फिल हुन्छ क्या सम्बन्धित मान्छेलाई। के कसो छ एकदम ठिक।
हो
त्यो गाउँतिर गएको थियो भने चाहिँ यत्तिकै मैले फोन लिएर भिडियो मात्रै बनाइरहेको थिएँ भने पनि बिग फ्यान भन्थे। यो चाहिँ अलिअलि बजार एरिया हो, मान्छे मूर्ख भन्न अहिले
कस्तो राम्रो छ
यति बेला आश्रम
यो त उयो
गुम्बा हो।